आइरहेछ।
पढाएकोबाट कन्फिडेन्स आइरहेछ कि आइरहेको छैन भन।
आइरहेछ, कन्फिडेन्स आइरहेछ, एकदम राम्रो लागिरहेछ।
आइरहेछ, एकदम राम्रो लागिरहेछ। जे क्वाड चाहिँ इफेक्टिभ भएको छ, क्वाड Effective भएको छ, जे होस् छिटो भनिहाल।
Yes sir.
अपेक्षाले बोल्छ। अपेक्षा बोल बोल,
भन्नु।
कस्तो लागिरहेछ क्वाड, इफेक्टिभ छ कि नै भन छिटो।
इफेक्टिभ नै छ।
इफेक्टिभ नै छ है। ल एभ्रीबडी माइक अफ गर्ने, म म्युट गरिदिनु तिमीहरूलाई, बोल्न पाउँछौ क्लासमा, मेरो क्लासमा मजाले बोल्न पाउँछौ, कसैलाई रोकटोक छैन। भोलुमेट्रिक एनालाइसिसको क्वाड हामी गर्न गइरहेको छौँ है। सो बोटनीको कहिले हुन्छ? छिटै हुन्छ बोटनीको। अब अन्यथा च्याट नगर है, छोडिदियो अहिले, अहिले छोडिदियो, अहिले केमिस्ट्री सुरु गरिहालेको छु मैले लगभग होइन, छिटै हुन्छ सबै कुरा। ओरिएन्टेसन मैले गरेको छु, ओरिएन्टेसन क्लासमा मैले हजुरहरूलाई सबै कुरा एक्सप्लेन गरेको रहेछु। सो त्यतिखेर मैले यस्तो कुरा भनेको छु तिमीहरूलाई, क्लासेस सबैको हुन्छ है, यो एउटा हुने अर्को नहुने भन्ने हुँदैन, क्लासेस सबैको हुन्छ। भोलुमेट्रिक एनालाइसिसको क्वाड हुन गइरहेको छ, यो चौथो लेक्चर हो है। भोलुमेट्रिक एनालाइसिसको यो चौथो क्वाड हो, तेस्रो पनि होइन, चौथो हो यो है त। ल मिटिङको टाइम सकिन्छ भने फेरि मिटिङमा सेन्ड गर्छु जुमको लिङ्कमा, के अरे फेसबुकको मेसेन्जरको ग्रुपमा मैले फेरि अर्को मिटिङको लिङ्क सेन्ड गर्छु। तर आज जसरी पनि 2 घन्टा पढाउँछु, आज जसरी पनि 2 घन्टा जान्छु आज है। पिर नमानिकन पढ, पिर नमारिकन पढ। इन्ट्रान्स इक्जाम आइसकेको छ है, घरमा जवाब दिनुपर्छ फेरि कस्तो गयो इक्जाम भन्ने कुरा सोध्छ सबले, समाजदेखि लिएर तिमीलाई नचिनेले पनि तिमीलाई सोध्छ तिम्रो मार्क्स कति आयो भनेर सीमा। सो त्यो दिन चाहिँ नआओस् प्लिज, मेडिकल कलेजमा छिर अनि पछि गएर इन्जोय गर्नु। अहिले पढिहाल, दुःख लाग्छ अलिकति होइन, बट पढ्ने के गर्ने अब, कुनै उपाय छैन तिमीसँग, कुनै अप्सन छैन है। अब कुनै अरबपतिको घरमा त पैदा भएको छैनौ तिमीहरू होइन, मिडल क्लास फ्यामिली एभ्रीबडी, म पनि मिडल क्लास फ्यामिली नै हो। सो let us study है त, हार्ड पढ्नुपर्छ, अलिकति हार्ड तरिकाले पढ्ने। So the volume of the water to be added to the 50 ml of an 4 normality HCl solution to obtain the 1 normality solution. के भनेको छ? एक नर्मालिटी सोल्युसन निकाल्नको लागि, एक नर्मालिटी सोल्युसन निकाल्नको लागि है कति ग्राम चाहिन्छ for obtaining the 1 normality solution है। एक नर्मालिटी सोल्युसन चाहिन्छ हामीलाई। यो एक नर्मालिटी सोल्युसन अब्टेन गर्नको लागि कति एमएल दिएको छ हामीलाई? टु बी एडेड, भन भन कोही बोलो यार छिटो। टु बी एडेड कति छ? 50 ml छ है। कति न्युट्रलाइज नर्मालिटी? 4 N normality कसको? एसिडिकको बेसिकको? छिटो बोल, एसिडिक हो कि बेसिक हो? तिमीहरू बोल्दैनौ भने फेरि मजा आउँदैन है, प्लिज माइक खोल्न पाउँछु, तिमीहरूले बोल्न पाउँछौ, छिटो बोल्ने। कति एसिडिक भन छिटो, कति एसिडिक, कति नर्मालिटी एसिडिक छ?
Four normality.
4 normality, very good. So question number 81 है त, क्वेसन नम्बर 81 मा हामी सोल्युसन बनाऊ अब, let's try our best है त। 80 नम्बरमा के भनेको छ? कति नर्मालिटी सुन्थ्यो एसिडिक, कति नर्मालिटी? 4 नर्मालिटी एसिडिक है। कति एमएल एड गर्नुपर्ने? सपोज गर एक्स एमएल अफ है, X ml of water to be added. धेरै क्वेसन छ, क्वेसन हेर्छु भने हेर यहाँ छ चारवटा, तिनवटा क्वेसन, चारवटा क्वेसन यहाँ छ। त्यसपछि दुईवटा क्वेसन बिपी क्याचेसको मैले यहाँ छु, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी, पिपिएम धेरै इम्पोर्टेन्ट, पिपिएम है, पार्ट्स पर मिलियन ए सोध्छ, यो सीमा सोध्छ है, कहीँ लेखिहाल है, पार्ट्स पर मिलियन सोध्छ। सल्फ्युरिक एसिडको पक्कै पनि यो सीकै क्वेसन हो, हरेक सीमा यो क्वेसन सोधेको छ है, यहाँ हेर। त्यसपछि एसएन प्लस, यो प्लस टूमा जतिले बिगारेको थियो नि सबै आज कन्सेप्ट गाउँछु म। यो प्लस टूको क्वेसन हो, आयोम हेर 2017मा सोधेको क्वेसन हो, धेरै इम्पोर्टेन्ट है। त्यसपछि हेर सबभन्दा भयङ्कर क्वेसन आजको, नर्मालिटीबाट र मोलालिटीबाट कन्सेप्ट मिलाउने क्वेसन, एकदम धेरै डाइल्युसन क्वेसन सोध्छ। केयुको 2019को क्वेसन हो, बिबिआई है। हेर भेराइटी भेराइटी अफ क्वेसन छ है, भेराइटी भेराइटी अफ क्वेसन छ, सोल्युसन पनि भेराइटीको हुन्छ। ओके, त्योमा कुनै पनि दुविधा कुरा मान्नु पर्दैन, पिर नमानिकन पढ्ने। एभ्री क्वेसन्सको सोल्युसन हामी क्वाडमा गर्नेछौँ है। ल गफ गफ हामी सक्यौँ, अब बल्ल फ्रेस भएर पढ्ने। कति ML of water to be added, कति एमएल? एक्स एमएल सपोज गरौँ है। अब हेर नेक्स्ट कुरा के छ, फेरि क्वेसन पढ इफ पिर लाग्छ भने। 50 ml of 4 NHCl volume कति हुनुपर्ने? The volume of the water to be added भनेको मैले के सपोज गरेँ? एक्स सपोज गरेँ। एक्समा के? एमएल है। So solution to be obtained 1 normality solution है, 1 normality solution obtain गर्नको लागि कति एमएल अफ वाटरमा एड गर्न चाहन्छु, कुन कन्डिसनमा? एसिडिक कन्डिसनमा है। अब हेर, तिमीले नर्मालिटी इक्वेसन हेर्ने बित्तिकै के लगाउँछौ? इक्वेटिङ है। इक्वेटिङ the normality भनेको के हो? Volume 1 into normality 1 equals to volume 2 into normality 2 है। Simple as you think. Normality 1 कति छ? 4 दिएको छ, 4 एन नर्मालिटी 1 हो। नर्मालिटी 2 के गर्नुपर्ने हो? नर्मालिटी 2 कति के गर्नुपर्ने हो? एन टू के मान्छु? एन वान फोर एन हो भने अब्टेन गर्नुपर्छ। अब्टेन गर्नुको एन टू भनेको कति हो? 1 रहेछ है, 1 रहेछ। अब हेरौँ, हामी सबै कुरा क्लियर गर्छौँ, केही कुरा पनि पिर लाग्दैन यहाँ है। N one N two, okay. So यो इक्वेसनबाट राखेर हामी के निकाल्छौँ पहिला यहाँ हेर, यो V one into N one equals to V two into two N two equals to, योबाट हामी के निकाल्छौँ? यो भी टूमा कति, हेर, V one into N one equals to V two plus X ML of water suppose to be added. Volume गर्ने एडमा भी टूमा एड हुन्छ, अफकोर्स भी टूमा एड हुन्छ। हामीले निकाल्नु पर्ने के थियो? भी टू। हेर अब भी वान कति, भोल्युम वान कति छ? 50 एमएल। यहाँ हेर न क्वेसनमा हेर, 50 एमएल के छ? भोल्युम छ, भी वान 50 एमएल है। 50 एमएल इन्टु नर्मालिटी वान कति बोल? नर्मालिटी वान कति?
4 newton.
Newton होइन, नर्मालिटी हो है, कथा को हो त्यो? ल भी टू भनेको कति? भी टू भनेको कति? 50 प्लस कति ML of water to be added, X ML of water to be added, ठिक छ। अनि एन टू गरिदिने, एन टू कति छ? 1 छ। ओके, 50 है, 50 ML into four N equals to 50, N कति हो? एन टू कति छ? एन टूको value 1, so 50 into 1 equals to 50 plus X नै हुन्छ है। यसको भ्यालु निकाल कति हुन्छ? 50 इन्टु 4 कति भयो? 200, 200 minus 50, X equals to 200 minus 50 equals to कति आउँछ? 150 एमएल आइरहेछ। सो the correct option कति हो निकाल अब हेर। अप्सन नम्बर ए के भनेको छ? 200 ML, option number be 150, option number be सही, option number D 50 ML। हेर कुन राइट हो छिटो भन मलाई, च्याट गर अब कुन राइट हो। कति निकालेँ मैले? X equals to 150 ML निकालेँ, कुन राइट हो भन? अप्सन नम्बर सी राइट हो। मनिषा भेरी गुड। मनिषाले योपालि मनिषाले बाजी हान्छ है, योपालि मनिषाको चान्स छ सीमा है। 150 ML is the correct answer. मैले सोल्युसन बनाइदिएँ। अब क्वेसन नम्बर 2 हेर, 82, what is the amount of acid in 10 ml of one normality dibasic? अरे यार डाइबेसिक भनेको छ equivalent weight equals to 200 divide by 2, volume molecular weight दिएको छ कति? 200 डिभाइड बाई कति? डाइबेसिक छ 2। निकाल त ई निकाल, ई निकाल, ई तिमीले ई निकाल्यो भने सुन म सिम्पल कुरा भन्छु। 82 नम्बरमा पहिला क्वेसन तिमीले हेऱ्यौ होइन, 82 नम्बरमा एउटा फर्मुला सिकाउँछु। Normality equals to weight into 1000, weight into 1000 divided by equivalent weight into volume in liter कि मिलिलिटर भन। यदि मैले 1000 ले के गरेछु, मल्टिप्लाई गरेको छु भने भोल्युम इन लिटर कि मिलिलिटर? कसैले मलाई बोल न यार प्लिज, इन्ट्रेक्सन बनाउन कसलाई एमएल बोल क्या, जब मौका दिन्छु बोलिहाल्ने, फेरि म म्युट गर्छु फेरि बोल्न दिन्न नि, त्यो कुरा याद राख्ने, मौकामा चौका हान्ने तिमीहरू।
ML. ML.
सो मलाई भन अब यो नर्मालिटीको फर्मुला भने यहाँबाट मैले इक्विभ्यालेन्ट वेट निकाल्न पाउने कि नपाउने? अफकोर्स पाउने। What is the formula of equivalent weight? धेरै छ, सबभन्दा याद गर्नुपर्ने कुरा के? मोलिकुलर मास अथवा molecular weight, molecular weight divide by कति भन, भन न भ्यालेन्सी फ्याक्टर अथवा एसिडिटी बेसिसिटी, एसिडिटी अथवा के भन
Basicity.
Basicity. बोल्ने क्या बोल्ने है, एकदम यादै हुन्छ यो सीमा, एकदम धर धर याद हुन्छ क्या। अहिलेको कुरा नि, अहिले क्लास किन इम्पोर्टेन्ट छ थाहा छ? मैले किन क्लास लन्च गरेको, मलाई के बाध्यता थियो? तिमीहरूलाई अहिले बोल्दै गर्छु, इन्ट्रेक्सन बनाउँछ, पछि एकदम लेख्दै याद हुन्छ क्या तिमीहरूलाई। म यति इफोर्ट किन लगाइरहेको छु, मलाई के मतलब त्यो इफोर्ट लाउने, तिमीहरूको लागि हो क्या। बोल्दै लेख क्या फास्टमा। ल भन मोलिकुलर वेट कति? अप्सन हेर अब फास्ट हेर, फास्ट। मोलिकुलर वेट कति छ भन, कति छ मोलिकुलर वेट? 200, 200, 200 molecular weight divide by कति?
200.
एसिडिटी थियो कि बेसिसिटी भन? एसिडिटी थियो कि क्वेसनमा बेसिसिटी थियो? याद पनि छ कि नै? क्वेसनमा हेर न यार, क्वेसन हेर। डाइबेसिक छ भने कति भयो? डाइबेसिकमा कति राख्ने भन? बेसिसिटी डाइबेसिकमा कति हुन्छ? 2 हुन्छ।
200.
डिभाइड गर, डिभाइड गर, 2 गर, डिभाइड। भन मलाई कति आयो एन्सर इक्विभ्यालेन्ट वेटको?
100.
100, very good. 100 for के? एसिड डाइबेसिक कि डाइएसिडिक?
Dibasic है,
Dibasic.
Basic
dibasic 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 dibasic. ल सुन, अब म के गर्छु, सिम्पल कुरा मलाई भन न, क्वेसनमा नर्मालिटी कति दिएको छ? यो डाइबेसिकको नर्मालिटी कति?
1।
1। Very good. Data छ क्या, क्वेसनमा डाटा हुन्छ। सो नर्मालिटीको फर्मुला यहाँ हालेको छु मैले, ट्राई गर। नर्मालिटीको भ्यालु मैले कति हालिदिन्छु? 1 हालिदिन्छु। ओके, वेट निकाल्नु पर्ने हामीले, अफकोर्स वेट निकाल्नुपर्छ हामीलाई। 1000लाई मल्टिप्लाई गर्छु भने इक्विभ्यालेन्ट वेटमा के हुन्छ भन? इक्विभ्यालेन्ट वेटमा के राख्ने? 100 राख्ने, जुन हामी यहाँबाट अब्टेन गरेको छौँ। र मलाई भन, इक्विभ्यालेन्ट वेटमा 100 राख्ने बित्तिकै तिमीलाई एउटा फर्मुला दिएको छु म, भोल्युम इन एमएल। मलाई भन त बाबु, भोल्युम इन एमएल कति? यहाँ हेर, क्वेसन हेर, भोल्युम इन एमएल कति? भोल्युम इन एमएल कति बोल न।
10।
10 ml.
अरे यार तिमीहरू किन बोल्दैनौ के?
10 ml.
ओके 10। ल भन मलाई, 10,000 100 काट्न पाउने कि नपाउने? छिटो।
पाउने।
पाउने।
वेट इक्वल्स टु कति ग्राम? वेट इक्वल्स टु कति ग्राम भन? वेट इक्वल्स टु कति ग्राम?
1।
1 gram.
Weight equals to 1 gram. सक्यो सक्यो सक्यो। अब मलाई भन अप्सनमा 1 ग्राम कहाँ छ? छिटो, 1 ग्राम कहाँ छ हाम्रो?
Option A.
A.
Option number A, dam dam एक। Very good. अब म हल्का अलिकति बोल्न चाहन्छु योमा, अलिकति मात्रै है। यहाँ सुन, amount of acid in 10 ml, 10 ml कुनै एसिड छ त्योमा कति वेट है, कति weight, what is the amount of acid in 10 ml of 1 normality dibasic acid? Dibasic एसिडकोमा यो डाइबेसिकको वेट कति छ क्या? What is the amount of acid in 10 ml है? सो वेट कति छ, वेट पत्ता लगाउनु पर्ने, वेट त ग्राममै दिएको हुन्छ है। अब हेर, नर्मालिटीको धेरै फर्मुला छ। इफ यस्तो इक्विभ्यालेन्ट वेटवाला क्वेसन आइदियो भने मोलिकुलर वेट दिएको छ भने यहाँबाट तिमीले के दिमाग लाउँछौ? इक्विभ्यालेन्ट वेट निकाल्न पाउँछु। गिभेन वेट डिभाइड बाई कति छ? डाइबेसिक 2 भनेको 100 आयो। ल, इक्विभ्यालेन्ट वेट आउने बित्तिकै तिमीले यो बुझ्नुपर्छ, म यहाँको कन्सेप्टबाट के निकाल्न सक्छु? वेट निकाल्न सक्छु। क्लियर भयो कुरा? कन्सेप्ट बस्यो? भन मलाई छिटो, कन्सेप्ट बस्यो?
Yes sir.
Yes sir. ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन जाने। एकदम मायालाई बढाउँछु तिमीहरूलाई है, दुःख नमानिकन पिर नमानिकन छिटोबाट। 1 liter of 18 molarity solution, my dear, 18 molarity solution of sulphuric acid was diluted. फेरि आयो डाइल्युसन भनेको मैले के सिकाएको थिएँ? म अघिको क्लासमा पनि सिकाएँ, अस्तिको क्लासमा पनि सिकाएँ, म फेरि सिकाउँछु एकपल्ट। DILUTION है। डाइल्युसन भनेको my dear के थियो भन? Volume into normality equals to volume into normality. याद छ? प्लस टूमा पढेको बिर्सियो भन मलाई। यो प्लस टूमा पढेको याद छ कि बिर्सियो भन?
याद छ सर।
याद छ सर। फर डाइल्युसन, यो भनेको डाइल्युसनको फर्मुला है, डाइल्युसनको फर्मुला। ल अब पढ क्वेसन है, के भनेको छ? 80 ml solution of sulphuric acid was diluted, पानी मिसाएको छ, कतिसम्म बनायो? मलाई भन न, फाइनल भोल्युम कतिसम्म ल्यायो? छिटो। 100 लिटर। भनेपछि find the normality of solution. Normality of solution निकाल्नको लागि के गर्नुपर्छ? नर्मालिटी अफ सोल्युसन निकाल्नको लागि के गर्नुपर्छ भन? कसैले एन्सर निकाल्यो कि म गरौँ? कसैले एन्सर निकाल्नु भयो कि म गरौँ? अपेक्षा सर, आज 4 बजे भएको क्लासको रेकर्डेड भिडियो छ कि नै? म एटेम्प्ट गर्न रेकर्डेड भिडियो हेर, रेकर्डेड भिडियो खासै म बनाउँदिनँ, म पेड क्लासेसमा पनि सायदै रेकर्डेड भिडियो बनाउँछु, लाइभ आउनै पर्छ, 9 बजे राति लाइभ आउनै पर्छ है। रेकर्डेड बनाउँछु, निडी स्टुडेन्टले मात्रै बनाउँछु। मलाई भन, यो क्वेसन म गरौँ कि आफै गर्छु तिमीहरू? छिटो। कोही बोल्दैन अहिले, कोही बोल्दैन, मै गर्नुपर्छ, मै गर्नुपर्छ है। यहाँ सुन, 80 कति नम्बर थियो? 82 नम्बर 83 नम्बर थियो भन, 83 होला है। ल क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ? डाइल्युसन केस भोल्युम कति थियो पहिला हेर, भोल्युम कति थियो? भोल्युम कति थियो? 1 लिटर थियो कि नै? भोल्युम 1 कति छ भन? अरे बोल न तिमीहरू, भोल्युम 1 कति? 1 लिटर। भोल्युम 2 कति? भोल्युम 2 कति?
1 liter.
अरे भोल्युम 2 भनेको बाबु रे, volume 2 100
100 litre.
100 liter.
liter. Very good. Molar M1 भनेको मोलारिटी, मोलारिटी M1 कति भन? बोल। 18।
18 M 18।
निकाल्नु पर्ने के?
18 m into 2.
normality equals to Molarity लेख्न पाउने कि नपाउने? Sulphuric acid molarity equals to normality लेख्न पाउने कि नपाउने डाइल्युसनको केसमा?
नपाउनु।
फेरि भन्छ नपाउने।
नपाउने।
भेरी गुड, नपाउने। त्यो M2लाई छोडिदिने, M2लाई यतिकै छोडिदिने। ठिक छ, म टेस्ट गरिरहेको छु। ठिक छ, ठिक छ, बोलेको कुरा राइट बोलिरहेको छ बाबुले, तर धेरै स्टुडेन्ट झुकिरहेछ यहाँ पनि क्या, म त्यो चेक गरिरहेको छु को को झुकिरहेछ है, थाहा छ मलाई। नपाउने। V1 M1, अरे मोलारिटी कन्सन्ट्रेसन नर्मालिटी स्ट्रेन्थ एउटै कुरा हो र? मोलारिटी भनेको कन्सन्ट्रेसन, नर्मालिटी भनेको स्ट्रेन्थ, एउटा कुराको डिफ्रेन्ट कुरा हो भन।
खै बोलेको यार, मोलारिटी र नर्मालिटी एउटै कुराको डिफ्रेन्ट कुरा?
डिफ्रेन्ट।
डिफरेन्ट।
डिफ्रेन्ट कुरा बोल न। M one equals to M one into V two into M two है। अब हेर, डाइल्युसनको केसमा भी वान कति थियो भन? भी वान कति? 1 litre.
100 र 1 liter.
M two कति थियो? एम वान कति थियो? एम वान कति थियो भन? 18। भी टू कति थियो? भी टू कति थियो भन?
15।
100 litre. Okay, M two कति थियो भन?
100 liter.
एम टू एक्स सपोज गर है, एक्स सपोज गर। अब हेर, V one M one equals to V two M two के को केसमा?
डाइल्युसन।
भेरी पर्फेक्ट बाबु, perfect. Volume one equals to 1, M one equals to 18, volume two equals to 100 liter र एम टू जस्ताको त्यस्तो छोड्न पाउने कि नपाउने? पाउने कि नपाउने my डियर?
पाउने।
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 100 डिभाइड बाई 18 कति छिटो कति? 1.1 0.18 के भन? Molar concentration. Molar concentration यो के भयो? हामीले निकाल्नु पर्ने एम टू, एम टू आएपछि मात्रै के आउँछ? नर्मलिटी आउँछ कि आउँदैन? मलाई जस्तो भन, एम टू भनेको H2SO4 एसिडको लागि हामी निकालिरहेको छौँ। H2SO4 भनेको मोनोबेसिक डाइबेसिक भन? मोनोबेसिक डाइबेसिक?
डाइबेसिक।
डाइबेसिक।
राम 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 राम, जे होस् यति त थाहा छ नि, मलाई खुसी लाग्यो क्या। के भइरहेछ यार मेरो पेनलाई, के भइरहेछ यो आइप्याड है।
18 भयो।
H2SO4 equals to dibasic है, डाइबेसिक। र नर्मेलिटी अफ यो नर्मेलिटी निकाल्नुको लागि यो केसमा म के गर्छु भन? के गर्छु म? नर्मेलिटी इक्वल्स टु एसिडिटी अथवा बेसिसिटी इन्टु मोलार मास गर्न पाउने कि नपाउने भन मलाई, आफै बोल।
पाउने।
पाउने।
नर्मेलिटी, ए सानो यहाँ हेर न, टु इन्टु मोलारिटी फर्मुला हो कि होइन?
हो।
अफकोर्स हो। So normality equals to two into molarity कति निकालेको छु मैले? Please my dear, my dear कति भन छिटो।
0.18।
0.18।
0.36 normality आयो कि आएन डियर? प्लिज भन न कति आयो? 0.36 एन। अब अप्सन म्याच गर, अब अप्सन म्याच गर प्लिज भन मलाई कुन राइट अप्सन हो। मैले सल्भ गरेर हेर आएको क्वेसनहरू, प्लिज मलाई भन कुन right answer.
D.
Perfect, perfect. D is the option number D right answer.
Option D.
कहाँ सोधेको हो बाबुरे, कहाँ सोधेको हो भन?
बिपिके।
बिपी क्यान्सर्स है। तिनवटा क्वेसन खलास। अब ऊ पढ 14 84 नम्बरको पढ त। यो पनि कस्तो क्वेसन छ यहाँ हेर, म अहिले सिकाउँछु, अहिले सिकाउँछु म, जस्ट एकछिन हेरेर मात्रै है। 0.5 normality concentration, N one कति आयो भन? 0.5 है of 100 ml। Volume one कति भन? भोल्युम वान कति? 100 ml। On dilution to give the resulting solution having 0.2, N two कति? 0.2। What is the volume of water? फेरि भी टू निकाल्नुपर्छ। V two plus X गर्ने, वाटर भनेको छ, volume of water that should be added in the solution भनेको एक्समा भी टू प्लस एक्स भनेको भोल्युम टूमा पानी हामी एड गर्छौँ। Volume one into normality one equals to volume two into normality two गर्न पाउने कि नपाउने? डाइल्युसन केस गर्न पाउने कि नपाउने छिटो भन न मलाई।
पाउने।
पाउने। ल आज मजा आइरहेछ तिमीहरूलाई? साँच्चै भन त, मजा आइरहेछ छैन तिमीहरूलाई? Please my dear.
आइरहेछ सर।
ल 84मा के भन्यो त? के केस थियो भन? डाइल्युसनको केस थियो। My dear भन्नु एउटा कुरा मलाई, डाइल्युसनको केसमा फर्मुला के थियो?
N1 V1 equals to N2 V2.
Volume one कति सिकाएको थिएँ मैले? याद गर, याद गर क्वेसन। भोल्युम वान कति थियो? अरे हेर न यार, हेर हेर, भोल्युम वान कति छ?
100 milliliter.
भोल्युम वान भनेको 100 ml। हर Normality one कति?
100 ml।
हेरिहाल हेरिहाल, केही छैन। नर्मालिटी वान भनेको कति भयो भन? 0.5, ठिक छ।
0.5।
0.5।
डाइल्युसन गरेर रिजल्टिङ सोल्युसन बनाउनु पर्छ हामीले, ह्याभिङ के 0.2 एन। यो 0.2 भनेको एन टूलाई हामी 0.2 लेख्न पाउने कि नपाउने भन मलाई। र भनेछ what is the volume to be added in the what is the volume of water that should be added in the solution. त यसलाई भी टू हामी एज्युम गर्न पाउने कि नपाउने? खै बोलेको?
पाउने।
पाउने। म त हेर सोध्छु, म पढाउँदै सोध्छु, सिधै कुरा हो मेरो, फन्डामेन्टलै यो हो। जबसम्म क्लियर हुँदैन तबसम्म अगाडि बढ्दै बढ्दिनँ। एन टू कति, के अरे एन वान कति भन त अघि याद छ कसैलाई? 0.5 थियो होला। एन टू कति छ? एन टू 0.2 थियो होला।
0.5।
भोल्युम टूलाई हामी एक्स सपोज गर्न पाउने कि नपाउने?
0.2।
Let suppose x है। ल अब हेर सिधा कुरा, भोल्युम टू निकाल्नुको लागि हामीले 100 into 0.5 divided by 0.2 गर्न पाउने कि नपाउने my dear? अरे पोइन्ट पोइन्ट खलास, पोइन्ट पोइन्ट खलास है। भोल्युम टू भनेको कति हो? 500 बाई 2, 250 एमएल आउँछ कि आउँदैन? 250 एमएल आउँछ।
आउँछ।
मलाई भन बाबु, बाबु my dear student, मेरो विद्यार्थीहरू, my para भाइ बहिनी हो, मलाई भन त कुन अप्सन राइट हो? अब बोलिदेऊ प्लिज, बोलिदेऊ अब बोलिदेऊ कुन अप्सन राइट हो?
बी।
बी।
150 ml।
हजुर, बी।
अरे 250 भनेको थिएँ मैले, 150 भनेको थिएँ, 250 भनेको थिएँ। हेर जब म 250 भन्छु नि त सुन एउटा कुरा के भन्छु, 250 त आयो तर त्यो एक्चुअल हो। ए बाबु रे सुन न, यो 250 जुन निकाल्यो यो एक्चुअल भ्यालु हो
होइन।
होइन? 100 के थियो? 100 ML already added. बुझेन तिमीहरूले? 250 आयो त यो रियल भ्यालु हो भोल्युम टूको, किनभने भोल्युम वान कति छ? 100 छ। यो भोल्युम वानमा थपिने हो, भोल्युम वानमा थपेर भोल्युम टू बन्ने हो कि नै भन?
हजुर सर।
हजुर सर। त मलाई भन भोल्युम टू प्लस कि माइनस गर्नुपर्छ? Volume two minus volume one equals to Final volume which is
Volume one. Final to be added.
added, suppose to be added, which is suppose to be added.
Added.
पुरै लाइन टु लाइन क्लियर गर्छु, सिम्पल कुरा। मेरो क्लासेसमा नो सर्टकट। भोल्युम टू कति? 250। भोल्युम वान कति? 100। आयो कति? प्लिज बोल न, कति आयो?
150 ml।
150 ML.
150।
Clear छ नि? सबले बोल, क्लियर छ मलाई? एक I need everyone to be clear, everybody clear छ कि नै? मलाई त्यो भन पहिला, मात्र अगाडि बढ्छु म।
क्लियर छ दाइ।
क्लियर छ? तिमीहरू आज पुरै मोक्ष प्राप्त भएको होला, पुरै मजा आएको होला भाइ तिमीहरू। प्लिज भन त मलाई, मजा आयो कि नै? तिमीहरूलाई आज पुरै मजा आयो कि नै भन न छिटो। खै बोलिरहेको छैन त तिमीहरू?
दामी।
दामी। अब थाहा हुन्छ पख न बिस्तारै। दामी भने दामी भनेछ केटाहरूलाई। ल सुन, अब यो पढ त क्वेसन एउटा 19 नम्बरको। अब सिरियस है, मजा आएको छैन, सिरियस। ल हेर, the normality of 10% NaOH, 10% NaOH भनेको छ। 10% मलाई भन त, 10% भनेको के बुझ्छौ? प्लिज मलाई यो सोध्नु छ। अब यो 10% भनेको के बुझ्छौ रे बोकाहरू? म्याथ पढाएको छैनौ रे? 10 डिभाइड बाई 100 हुन्छ कि हुँदैन भन?
हुन्छ।
र 10 डिभाइड बाई 100 भनेको के हो? अब बोल। यो 10 भनेको वेट लेख्न पाउँछ र 100 भनेको भोल्युम लेख्न पाउँछ कि पाउँदैन? अरे NaOH concentration निकाल्नु पर्यो भने तिमीले वेट बाई भोल्युम हेर।
10 gram NaOH present in 100 ml of solution.
10 हो, exactly exactly Exactly. बल्ल यही सुन्नु थियो मलाई। 10 gram of weight is dissolve in 100 ml of volume, right छ? भनेको कुरा राइट छ कि नै भन अब मलाई। 10 gram of solute substance is dissolved in 100 ml of volume, right छ कि रङ छ भन मलाई अब।
छ।
इन NaOH solution, यही हो नि? खै बोलेको यही हो कि नै भन न।
हो सर, हो।
हो।
हो, बस ढिलो आउँछ है तिमीहरूको एन्सर, ढिलो आउँछ तर कडा आउँछ है, ढिलो आउँछ तर कडा आउँछ। Let suppose है, यति कुरा थाहा पाएपछि हाम्रो वेट पनि आयो। वेट कति भन अब, बोल वेट कति एमएल, के अरे वेट कति ग्राम? 10 ग्राम।
10 gram.
Volume कति भन त मलाई, भोल्युम कति आयो?
100 ml।
100 ML. हेर दिएको क्वेसनबाट क्लियर भयो। अब सीमा झुकिन्छौ? यो क्वेसन सोध्यो भने सीमा झुकिन्छौ झुकिँदैनौ भन मलाई अब। एटलिस्ट यति त थाहा हुन्छ नि, त्यो 10 भनेको 10 बाई 100 भोल्युम माथिको वेट तलको सोलुसन। अब बिर्सिन्छौ कि नै भन, याद हुन्छ कि नै यो कुरा?
याद हुन्छ सर।
याद हुन्छ।
याद रहन्छ एकदम क्लियर क्या, मतलब सिम्पल सर्टमा एकदम। Okay, normality equals to weight into 1000 divided by equivalent weight into volume in 100 ml के लिटर, भोल्युम इन 100 ml के लिटर,
ML.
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 बहुत खूबसूरत, बहुत खूबसूरत। अब हेर, यति गरेपछि मलाई भन त, नर्मालिटी निकाल्न पायो कि पाएन? वेट कति?
पाएँ।
10 ग्राम। वेट कति? 10 ग्राम। गिभेन कति? इक्विभ्यालेन्ट वेट कति आउँछ? इक्विभ्यालेन्ट वेट कति?
40।
अरे एनएओएच को इक्विभ्यालेन्ट वेट निकाल न बाबु हो, कति?
20, 40, 40, 40।
40।
म यहीँबाट टाउको फुटालिदिन्छु, म यहीँबाट टाउको फुटालिदिन्छु।
40।
40।
त्यो 20 भन्ने को थियो? 20 भन्ने को थियो त्यो? यहीँबाट भाइ हेर, म तिमीलाई भनिरहेको छु भाइ, 20 कसरी भाइ, कुन कहाँ पढ्छौ केमिस्ट्री तिमी यार? नेममा के भाइब्रेन्टमा भन त मलाई। एमएल कति भयो? एमएल कति भन प्लिज my dear, ML कति भयो? 100। सुन न, तिनवटा जिरो तिनवटा जिरो काट्न पाउने कि नपाउने?
100।
पाउने कि नपाउने? तिनवटा जिरो तिनवटा जिरो काट्न पाउने कि नपाउने भन मलाई छिटो। 10/4 कति हुन्छ?
पाउने।
2.5। अब तिमीहरू मिलाऊ यार, प्लिज मिलाऊ, कति हो, कुन अप्सन राइट हो भन। मैले 2.5 निकालेँ, चेक गर छिटो।
D.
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 D. D.
D.
मलाई अनेस्टली भन त, मजा आइरहेछ नि? मजा आइरहेछ नि क्लासमा? भन, क्वेसन रमाइलो छ कि नै?
एकदम।
आइरहेछ दाइ।
ए एकदम। सुन, यो मिटिङ सुन, सुन एकछिन सुन ल, यो मिटिङ 10 मिनटमा एन्ड हुन गइरहेछ किनभने टाइम ओभर भयो। यसो गर, जब मिटिङ एन्ड हुन्छ तिमी ग्रुपमा हेर्नु, त्यहाँ लिङ्क आउँछ एउटा, ठिक छ? ओके छ नि कुराहरू? प्लिज भन मलाई है त। ल एकछिन बरु वेट गर्नु, क्लासेस फेरि कन्टिन्यू हुन्छ, किनभने हामीसँग धेरै साह्रो क्वेसन्सहरू छ and we have to do a lot of solution. म सबै न्युमेरिकल गराउँछु अहिले, म सल्भै गर्छु क्या, यो न्युमेरिकल सबै सल्भ गर्छु म है। तिमीहरूलाई गाह्रो लागेको कुराहरू, अनि यो क्वाड गरेपछि एकपल्ट मोडुल गएर पल्टाउनु, हेर्नु कति सजिलो हुन्छ तिमीहरूलाई, कति धेरै सजिलो। र म तिमीहरूलाई टु बी एडेड इन्फर्मेसन होइन, यो क्वेसन सीमा सोधेको थियो, तिमीहरू जसले पास्ट इयर क्वेसन हेरेको छ नि त्यो भाइलाई थाहा होला क्या, यो सीमा सोधेको क्वेसन हो, पार्ट्स पर मिलियनवाला। एकपल्ट गएर हेर, past year question same to same value छपेको छ, 400 नै आएको छ, हेर एकपल्ट गएर चेक गर्नु आज है त। म अब सल्भ गर्न गइरहेको छु 91 नम्बर। जो अलिकति पढ्ने स्टुडेन्ट छौ प्लिज मलाई भ्यालु च्याट गर त, कति आयो एन्सर 91 को, प्लिज छिटो, बाँकी म सल्भ गर्छु अहिले छिटो। 400 ग्राम टुथपेस्ट के हुन्छ? Sample has been given 0.5 gram fluoride, then the concentration of fluoride is. Concentration भनेको के भनेको थिएँ मैले? कन्सन्ट्रेसन भनेको के थियो? मोल्यारिटी थियो कि थिएन भन? कन्सन्ट्रेसन भनेको के थियो भन? मोल्यारिटी थियो।
थियो।
So concentration equals to weight of solute. यहाँ सुन, weight of solute divided by weight of solution into है, अनि 10 to the power 6 लेख्न पाउँछ कि पाउँदैन भन मलाई अब है। अब बोल, 10 to the power 6 लेख्न पायो कि पाएन? छिटो। पार्ट्स पर मिलियन छ, मिलियनमा कतिवटा जिरो हुन्छ? पार्ट्स पर मिलियन भन्छ यसलाई, मिलियनमा कतिवटा जिरो हुन्छ? छिटो, 10 to the power 6। अब हेर, 400 ग्राम छ, यो 400 ग्राम भनेको तिम्रो वेट अफ सोल्युट हो कि वेट अफ सोल्युसन हो?
10।
थोरै बाई धेरै, मैले हिजो के सिकाएको छु? थोरै डिभाइड बाई धेरै।
सोलुसन।
थोरै भनेको सोल्युट हो, धेरै भनेको के हो भन? सोल्युसन हो। सोल्युट कति छ?
सोल्युसन।
Dilute. 0.5 divide by 400 into 10 to the power 6 लेख्न पाउने कि नपाउने my dear? छिटो।
पाउने।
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 मजाले पाउने दाइ।
पाउने।
So 0.5 divide by 400 into 10000 000 कटा कट्या है।
12।
0.5 into 10000 0, चारवटा जिरो मल्टिप्लाई गरेर छिटो कति आयो एन्सर भन मलाई, कति आउँछ एन्सर?
1250।
1250 हो, 1250 ppm आउँछ। डिभाइड बाई 4 गर न त, ल 4 डिभाइड बाई 4 गरिदेऊ न त। अब हेर त कति आयो? 25 डिभाइड बाई 2 गर्दाखेरि 12.5 आउँछ कि नै भन न, हेर न, आयो कि नै?
आउँछ।
आयो। सो अब मलाई भन अप्सन कुन राइट हो my dear? Please बोल्नुहोस् है, प्लिज बोल्नुहोस्।
डी।
D.
D.
C.
D.
D है, D.
D is right.
मलाई भन इफेक्टिभ छ कि नै? प्लिज, इफेक्टिभ छ कि नै?
दाइ पर्सेन्टेज, त्यो पर्सेन्टेज मात्र दिएको हुन्छ भने वेट बाई वेट बुझ्ने कि weight by volume?
Weight by volume, weight by volume every time my dear. चाहे त्यहाँ NaOH होस् अथवा H2SO4 होस्, जेसुकै होस्, अगाडि नर्मालिटी छ, पछाडि पर्सेन्टेज छ। Weight by solution, weight by, बोलो बोलो, वेट बाई
भोल्युम।
भोल्युम, सही कुरा। अगाडि बढ्ने my dear, कसैलाई अलिकति पनि डाउट छ?
त्यही त्यहाँ मोलारिटी भयो भने पनि त्यही गर्ने।
मोलारिटी छ भने पनि मोलारिटी त्यहाँ दिँदैन खासमा। मोलारिटीवाला क्वेसन त्यहाँ खासै म गराउँछु, त्यहाँ अलिकति डिफ्रेन्ट तरिकाले फर्मुला एप्रोच गर्नुपर्छ, म सिकाउँछु, don't worry for that. मलाई भन खालि अब यति क्लियर छ? यति क्लियर छ?
Crystal clear.
Clear छ। ए क्रिस्टल क्लियर भनेपछि भइहाल्यो, पुगिहाल्यो। ल my dear student है, हामीसँग टाइम छैन, सायद 1 मिनट बाँकी छ, जति भ्याउँछ म गर्छु। Weight of H2SO4 in 1.5 normality sulphuric acid solution in 500 ml। योमा अलिकति ज्ञान दिनुपर्छ है, अलिकति ज्ञान दिनुपर्छ, तिमीहरू थाहा छँदैछ सबै कुरा, तैपनि म अलिकति ज्ञान दिन्छु है। नर्मेलिटी कति दिएको छ भन छिटो? 1.5 है, 1.5।
1.5।
बाबु रे वेट भनेपछि निकाल्नलाई हेर न, weight of H2SO4 in 1.5 sulphuric acid solution in 500 ml भनेको कति? वेट निकाल्न भनेको छ कि नै भन छिटो।
भनेको छ।
हो, बुझ्नुपर्छ, वेट निकाल्न भनेको छ। मलाई भन त भाइ, इक्विभ्यालेन्ट वेट कति? छिटो, इक्विभ्यालेन्ट वेट कति?
49।
H2SO4 छ, इक्विभ्यालेन्ट वेट कति? 98 डिभाइड बाई 2 गर्दाखेरि कति आउँछ?
2
49। यो पनि क्लियर भयो। अर्को कुरा मलाई भन्नुहोस् न हजुरहरूले, भोल्युम कति?
9।
भोल्युम कति? भोल्युम कति?
500 ml।
500 ml।
500 ml। Normality equals to given weight into 1000 divide by equivalent weight into volume in ml लेख्न पाउने कि नपाउने?
पाउने।
बोल बोल र माइक अफ गरिहाल, किनभने रेकर्डिङ हेर्छ तिम्रो दाईहरूले, तिम्रो भाइहरूले लास्ट अर्को वर्ष, उनीहरूलाई अलिकति गाह्रो हुनसक्छ इयरफोन लगाएपछि। प्लिज है, धेरै स्विटली बोलिरहेको छु म है, धेरै पोलाइट छु खासमा है त, मलाई आफै माया लाग्छ कति पोलाइट भएको म आज। ओके, सो नर्मालिटी वेट भनेको कति? वेट भनेको निकाल्नु पर्ने। सो एक्स गर्न मिल्छ मैले? प्लिज मलाई भन न, weight equals to x suppose गर्न पाउँछ कि पाउँदैन? मैले एक्स सपोज गरिदिएँ। नर्मालिटी निकाल्न भनेको छ कि नर्मालिटी दिएको छ? My dear भन न मलाई कति? 1.5 into 49 into 500 divided by 1000 equals to weight.
9।
थाउजन्डमा दुईवटा जिरो छ, क्यान्सल गर है। अनि 1.5 into 49 गर्दाखेरि डिभाइड बाई 10। प्लिज भन न कोही यार, एन्सर कति छ? प्लिज निकाल त यो वेट इक्वल्स टु कति आयो, प्लिज भनिदेऊ न मलाई छिटो। 36 75 है।
36.75।
सबको यति आएको छ कि नै? म फेरि क्लास सुरु गर्छु, क्लास सकिया छैन, मिटिङ एकछिनमा आउँछ, ग्रुपमै आउँछ मिटिङ। My dear student, मलाई अब अप्सन चाहियो है, अप्सन म्याच गराउ छिटो है, छिटो छिटो अप्सन म्याच गराउ।
ए।
बाबा रे बाबा, यो आयोममा आएको छ है, आयोम 2019 है।
ए।
प्लिज मलाई भन त यो एन्सर मिलाएको छ ए नम्बर?